नमस्ते। आज पनि म हजुरहरूको सामु एउटा छोटो अनि मिठो कथा लिएर उपस्थित भइसकेकी छु। कथाको शीर्षक रहेको छ यादभित्रका यादहरू। भर्खरै पानी पर्न रोकिएको थियो। म बाल्कोनीमा बसेर पानीका अन्तिम थोपाहरू हेर्दै थिएँ। भर्खरै नुहाएका फूलहरू पनि चिसो हावासँग नाच्दै गाउँदै खेलिरहेका थिए। डायमन्ड चुपचाप मेरो छेउमा बसिरहेको थियो। सायद उसलाई पनि यो शान्त वातावरण मन परेको हुनुपर्छ। चियाको साथ अनि प्रकृतिको मात एकैचोटि भएपछि त मलाई पुगिहाल्यो। अहो, सधैँ एक अर्कासँग बहस गरिरहने मेरो मन र मस्तिष्क पनि आज शान्त थियो। म चुपचाप बसेको देखेर मेरो मनले भन्यो, साँच्चै तिमी उसँग कतिपल्ट टी डेटमा गयौ रे? मलाई बोल्ने पालो नै नदिई दिमागले भन्यो, कस्तो टी डेट? उसलाई त चिया मन पर्दैन थियो होइन र? मैले तिमीलाई सोधेको हो। मन ठुस्स पर्यो। उफ, फेरि सुरु भए यिनीहरू। उसलाई साँच्चै चिया मन पर्दैन थियो। अनि जुस नि? हो त, ऊ र म धेरैपल्ट जुस पिउन गएका थियौँ। ओहो, कस्तो फिलिङ्स हो, म सोच्दै थिएँ। के हो, जुस पिउन मन लाग्यो कि कसो? मन झस्किन लाग्यो। यस्तो चिसोमा पनि जुस पिउन मन लाग्छ र? दिमागले बीचमा कुरा काट्दै भन्यो। तर मलाई साँच्चै जुस पिउन मन थियो। चाहेको भए पिउँथे होला, तर उसलाई जस्तै मलाई पनि छिट्टै चिसोले भेटिहाल्थ्यो। मन मस्तिष्कको फेरि बहस हुँदैछ भनेर डायमन्डले पनि थाहा पाएछ क्यारे, पुच्छर हल्लाउँदै मेरो काखमा आएर बस्यो। म उसको बाक्लो कपाल सुमसुम्याउन थालेँ। एकैछिन भए पनि उसको याद अनि यो विवादमा पूर्ण विराम लाग्यो। होइन, एक घन्टा अगाडि दिएको चिया अझै सकिएको छैन है। डायमन्डसँग खेल्न थालेपछि भोक तिर्खा सबै बिर्सिन्छौ तिमी। मम्मीको आवाजले म झस्किएँ। डायमन्ड होइन, याद मनसँग खेल्न थालेपछि चाहिँ यिनले आफैलाई भुल्छिन्, दिमागले प्रहार गरिहाल्यो। याद मन रे, कस्तो नयाँ अनि बेकार सुनिने शब्द, मनले नाक खुम्च्याउँदै भन्यो। मैले केही प्रतिक्रिया दिइनँ। हुन पनि हो, उसको यादमा डुब्न थालेपछि म पौडिन बिर्सिन्छु। धेरै बाल्कोनीमा नबस, आफ्नो रुममा जाऊ है। हस् मम्मी, अब एकछिनपछि जान्छु। मम्मीले डायमन्डलाई लिएर जानुभयो। वातावरण पहिलेको जस्तै शान्त भयो। अब बाल्कोनीमा म, मेरा दुई झगडालु मन मस्तिष्क अनि सेलाइसकेको चिया र चिया राखेको कप मात्र बाँकी भयो। अनि उसको याद चाहिँ मम्मीले डायमन्डसँगै लिएर जानुभयो हो, मनले शान्ति भङ्ग गर्दै भन्यो। यो पल्ट भने दिमागले पनि मनको कुरामा सहमति जनायो। उसको याद त हर पल हर क्षण मसँगै मेरै वरिपरि घुमिरहेको हुन्थ्यो र सायद भविष्यमा पनि घुमिरहनेछ। भविष्यको कुरा नै आइसकेपछि अब उसलाई माया गर्छौ भनेर स्वीकार। मनले आशालाग्दो भावमा भन्यो, माया त गर्छ नि, धेरै माया गर्छ, अरू साथीहरूलाई जस्तै। उफ, कति जान्ने हुन्छ यो नचल्ने दिमाग, मन आफै बरबरायो। म चाहिँ चुपचाप दुवैको कुरा सुनिरहेकी थिएँ। यदि विगतका पन्नाहरू पल्टाएर हामी दुईको इतिहासको विश्लेषण गर्ने हो भने ती साह्रै अविश्वसनीय थिए। नर्सरीदेखि एसएलसीसम्म हामी सँगै एउटै क्लासमा पढ्यौँ। 13 वर्षको यात्राभरि हामी कहिल्यै नर्मल फ्रेन्ड पनि बन्न सकेनौँ। उसलाई म अनि मलाई ऊ एकरत्ती मन पर्दैन थियो। सानो सानो कुरामा पनि सधैँ झगडा परिरहन्थ्यो। कुनै टिमवर्कमा ऊ यदि मेरो टिममा पर्यो भने म उसलाई सबैभन्दा गाह्रो टास्क दिने गर्थेँ। दुर्भाग्यवश यदि टिचरले हामीलाई एउटै बेन्चमा राख्न मात्र पनि खोज्नुभयो भने हामी दुवै टिचरसँगै झगडा गर्थ्यौँ। जिन्दगीले एसएलसी पछि नयाँ मोड लियो। जे जति हुनु नहुनु पर्ने थियो एसएलसी पछिको 3 महिनापछि सुरु भयो। हामी एकअर्काको नजिक हुँदै गयौँ। Party, gathering, school picnic, birthday, friendship day, बहानाहरू धेरै भए हाम्रो भेटघाटका लागि। एकअर्काको गुड मर्निङ गुड नाइट बिना दिन अधुरो जस्तो लाग्थ्यो। हामीले +2 पनि एउटै कलेजमा पढ्यौँ, तर पनि न उसले न मैले कहिले पनि माया प्रेमको विषयमा सोचेनौँ। सायद भएको सम्बन्ध पनि टुट्यो भने भन्ने डर हामी दुवैको मनमा थियो या कारण अरू केही थियो, त्यो त थाहा भएन।
मलाई अझै याद छ, उसको अँगालोमा म दुनियाँ भुल्दथेँ। उसको स्पर्शमा पनि छुट्टै मिठास हुन्थ्यो। भेटेपछि छुटिन दुवैलाई धेरै गाह्रो हुन्थ्यो। एकअर्कालाई खुसी राख्न सक्दो प्रयास गर्थ्यौँ। हुन त दुनियाँले हामीलाई लभर भन्ने गर्थे। खै किन हो, दुनियाँको कुरा एकातिर अनि हाम्रो दुनियाँ अर्कोतिर हुने गर्थ्यो। आज 7 वर्ष भइसकेछ यो पहेली नसुल्झिएको। आफ्नो करियर बनाउनका लागि ऊ क्यानाडा गयो अनि म युके। त्यसपछि आजसम्म हाम्रो भेट भएको छैन। मैले इतिहासदेखिको सबै कुरा सम्झिएँ। मन र मस्तिष्क शान्त थियो। पानी फेरि पर्न थाल्यो। जे भए पनि आजसम्म तिमीहरूले अरू कसैलाई माया गरेनौ क्यारे? एकअर्काबाट जति टाढा भए पनि मनको दूरी कहिल्यै घटेन। शान्त समुद्रमा अचानक छाल आए जस्तै मन जोसमा आयो। अहिलेसम्म दुवैले आफ्नो करियरलाई नै फोकस गरेर लभ लाइफबाट टाढा भएको पनि त हुनसक्छ नि, दिमागले दिक्क मान्दै भन्यो। जुन कुरा पनि लजिकल र थ्योरिटिकल हुँदैन, कहिलेकाहीँ त इमोसनल्ली सोच्नु नि यो ओभर स्मार्ट हुने दिमागले। सधैँ यसकै कुरा सुनेर त हो नि आज यिनीहरू सँगै नभएका। मन उदास भयो। सायद आज यो झरीले यो धरतीसँगै मेरो मनलाई पनि रुझाएको हुनुपर्छ। निराश हुँदै मनले फेरि भन्यो, यदि तिमीहरू एकअर्कालाई माया गर्दैन थियौ र केवल कलेज फ्रेन्ड मात्र हौ भने आजसम्म पनि तिम्रो गलामा उसले दिएको नेक्लेस किन र उसको हातमा तिमीले दिएको ब्रेसलेट किन हुन्थ्यो? भविष्यको त थाहा छैन, तर तिमीहरू आजसम्म पनि एकअर्कालाई धेरै माया गर्छौ। म मनको कुरामा ध्यान दिन बाध्य भएँ। हो त, एकअर्काको नामको नेक्लेस र ब्रासलेट आजसम्म पनि सुरक्षित छ एकअर्काको नासोको रूपमा। हाँ, शायद करती थी प्यार मगर नहीं जान पाई, याद करती थी बार बार मगर नहीं जान पाई, हमेशा फोन कल्स और मैसेज पे तेरे करती थी इंतजार मगर नहीं जान पाई, हमेशा फोन कल्स और मैसेज पे तेरे करती थी इंतजार मगर नहीं जान पाई। मेरो विवशतालाई बुझेर मन र मस्तिष्कले एकैचोटि भने, उसको याद आयो, ती यादहरूको पनि याद आयो। क्षणिक मुस्कान मुहारमा सजायो, एकछिनलाई मन रमायो अनि।